गाइज नमस्ते नमस्ते। होइन, यो खरानी ग्याङ भनेको चाहिँ को हो? खरानी ग्याङहरूले त पुरा मानवाधिकारवादीले छानबिन अथवा भनौँ न कारवाही गर्नु भनेर चाहिँ सिफारिस गरेछ। त्यसपछि विभिन्न खरानी ग्याङका मान्छेहरू म हो भनेर चाहिँ आउँछ बा कराउन थाल्दैछ फेसबुकमा, होइन? त्यसपछि चाहिँ सामाजिक सञ्जालहरूमा के भएको फेरि अब जान्नेलाई छान्ने समूहको परेछ फेरि। अब के गर्नु, गाह्रो पो छ त गाइज। अब फेरि यो मानवाधिकारको केस भनेको सबैभन्दा ठुलो हुन्छ, यो जहाँ गए पनि समात्छ फेरि। हेर्नुहोस्, इन्टरपोलबाट गर्न सक्यो, के अरे समात्नलाई अलिक गाह्रो होला, यो मानवाधिकारको चाहिँ जहाँ पनि गएर पनि समातिहाल्ने। हेर्नुहोस्, त्यस कारणले यी कुराहरू छ। मलाई त अब खोइ अब के भन्नु साथीहरू, होइन? अब जेलमा जानलाई चाहिँ रेडी हुने हो कि अब सरकारलाई यो छानबिनको लागि सहयोग गर्ने हो? तपाईँहरूको हातमा छ है देश। देशलाई कहाँ पुर्याउने भन्ने कुरा खरानी ग्याङलाई नै थाहा छ। सामाजिक सञ्जालमा रोइलो गर्न थालेछ, होइन? यो के भन्छ, मानवाधिकारवादीको सिफारिसले यो सरकारलाई पनि अब के हुन्छ थाहा छैन। मानवाधिकारको यो उसले ढाल्न पनि सक्छ, त्यतिसम्म पावर हुन्छ। हेर्नुहोस्, मानवाधिकार सबैको बराबर हुन्। त्यस कारणले हामी सभ्य समाज जिम्मेवारी नागरिक भएर सोध्नुपर्छ है साथी हो। धन्यवाद।